दर्शकवृन्द, गत असोजको 3 गतेदेखि प्रदर्शनमा आएको चलचित्र खुस्माले बक्स अफिसमा 3 दिनमा धमाकेदार कमाई गरेको छ। यसको निर्माण पक्षले केही बेर अगाडि चलचित्रको सुरुवाती 3 दिनको अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ खुस्मा चलचित्रको सुरुवाती 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै आज चौथो दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईहरु पनि धीरज मगर तथा उपासना सिंह ठकुरीको डाइहार्ड फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। दर्शक महानुभावहरू, अशोक थापा मगरको कथा, पटकथा तथा संवाद साथै निर्देशन र सम्पादन रहेको चलचित्र हो खुस्मा। मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथामा आधारित फिल्मले जनयुद्धका प्रभावबीच अंकुराएको प्रेमको कथा पेश गर्दछ। चलचित्रमा दीपक बज्राचार्यको छायाङ्कन, एसडी योगी, पार्क चेन्जी र सरित राईको संगीत रहेको छ। एम मिडिया प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रको निर्माताहरूमा वीरबहादुर लामा, चन्द्र भट्टचन, बेताने मगर र मानबहादुर मगर हुनुहुन्छ। चलचित्रको सहनिर्मातामा सुस्मिता बुढाथोकी हुनुहुन्छ। चलचित्रलाई गत असोजको 3 गते संविधान दिवसको दिन सार्वजनिक बिदाको उपलक्ष्यमा नेपालभरि झण्डै 90 देखि लिएर 100 सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि निकै राम्रो सोच पाएको थियो भने चलचित्रको सोचहरू दिन प्रतिदिन बढिरहेको छ। दर्शक महानुभावहरू, केही बेर अगाडि यसको निर्माण पक्षले एउटा अफिसियल फिगर सार्वजनिक गर्नुभएको छ, जुनमा उल्लेख गरिएको छ कि खुस्मा चलचित्रले सुरुवाती 3 दिनमा 2 करोड 55 लाखको धमाकेदार ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। चलचित्रले दर्शकबाट पनि सकारात्मक प्रतिक्रिया पाइरहेको छ। दर्शक महानुभावहरू, चलचित्र खुस्माको आज बक्स अफिसमा चौथो दिन चलिरहेको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा 10% हाराहारीको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झण्डै 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रको इभिनिङ तथा नाइट सोको एडभान्स बुकिङलाई हेर्ने हो भने चलचित्रले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा झण्डै 30% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले खुस्मा चलचित्रले आज चौथो दिन आइतबार बक्स अफिसमा झण्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।